Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। सो यस भिडियो राम्रोसँग चाहिँ हेरिदिनु होला। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ।
तपाईँको क्वेसन चाहिँ इङ्ग्लिस र नेपालीमा दुवैमा छ। सो क्वेसन नम्बर 1मा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ, In a survey conducted on the students studying in class 10 of a school to determine a suitable place for education tours to Janakpur and Birgunj, it was found that 60 students considered Janakpur suitable, 40 students considered Birgunj suitable and 20 students considered both place suitable, but 10 students did not consider either of the two place suitable. So यसैको साथमा यहाँ भनेको छ नेपालीमा है, एउटा विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूले जनकपुर र वीरगञ्जमध्ये कुनै ठाउँमा शैक्षिक भ्रमणमा जान उपयुक्त हुन्छन् भनी गरिएको सर्वेक्षणमा 60 जनाले जनकपुर, 40 जनाले वीरगञ्ज र 20 जना विद्यार्थीहरू दुवै ठाउँमा उपयुक्त हुने बताए भने 10 जनाले यी दुईमध्ये कुनै पनि ठाउँ उपयुक्त नहुने बताए भने तपाईँको यहाँ क्वेसनहरू दिन्छ एबिसिडी गरी हो है, यहाँ पढ्न सक्नुहुन्छ क्वेसनमा। सो अब यसको हामीले चाहिँ सोल्युसनमा यहाँ हेर्छौँ। यहाँ राम्रोसँग पढ्न सक्नुहुन्छ, सल्युसनमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एमा भन्छ दुवै ठाउँ उपयुक्त हुन्छ भन्ने विद्यार्थीहरूको समूह, set of students considering both place। अथवा यहाँ सुइटेबलमा हेर्न सक्नुहुन्छ, इन्टरसेक्सन जे इन्टरसेक्सन बी गरी यहाँ भनेको छ भने बीमा यहाँ हेर्न सक्नुहुन्छ, here intersection J equal to 60, intersection B equal to 40। तल यहाँ भनेको छ intersection J intersection B equal to 20, intersection J union B गरी 10 होइन। र भेन चित्र, यहाँ भेन डायग्राम भनेको छ। यसरी तपाईँले यहाँ चाहिँ यसको चाहिँ डायग्राम हेर्न सक्नुहुन्छ है त। जनकपुर र वीरगञ्ज पनि 40, 20, 20 गरी यहाँ 10 भनेको हामीले यसरी चाहिँ यसलाई बनाउन सकिन्छ। अर्कोमा चाहिँ यहाँ भन्न सकिन्छ, यहाँ सी नम्बरमा जम्मा विद्यार्थी सङ्ख्या इन्टरसेक्सन युनियन निकाल्न, टु फाइन्ड टोटल स्टुडेन्ट्स यहाँ भनेको छ। तपाईँले सरलक्कै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कसरी भएको छ है त। अर्को हामी चाहिँ अगाडि बढ्छौँ यसरी। र यहाँ भन्छ कक्षा 10मा है 90 जना विद्यार्थीहरू अध्ययनरत रहेछन्, therefore 90 students are studying class 10। यसरी गरी डीमा यहाँ भनेको छ तपाईँको नयाँ अवस्थामा, इन the new condition, Janakpur होइन रुचाउने सङ्ख्या न्यू इन्टरसेक्सन जे 60 प्लस 10 इक्वल टु 70। अब जनकपुर मात्र उपयुक्त भन्ने न्यू है। यसरी तपाईँको यहाँ 70 minus 20 equal to 50 भनेछ भने वीरगञ्ज मात्र उपयुक्त भन्ने एक्साइटिङ। यसरी तपाईँको अनुपातहरू होइन रेसियो चाहिँ निकालेको छ। यसरी हामीले चाहिँ राम्रोसँग गर्न सकिन्छ। तपाईँको सल्युसन यहाँ राख्दैछु, आफै अनुसार नै रिभिजन गर्नुहोला है त। यसरी हामी चाहिँ क्वेसन नम्बर 2मा जान्छौँ, जुन यहाँ भनेको छ अनिल डिपोजिट आरएस यहाँ भनेको छ होइन 2 lakh in a bank at rate of 10% PA compound interest for 2 इयर्सको लागि यहाँ भनेको छ भने अथवा यहाँ भन्छ अनिलले होइन 2 लाख वार्षिक 10% चक्रिय ब्याज दरले एउटा ब्याङ्कमा 2 वर्षको लागि जम्मा गरेछन् भने अब हामीले क्वेसनहरू एबिसिडी गरी यहाँ दिएको हुन्छ। सो यसरी पढ्नुहोला है। त्यसपछि हामी सल्युसनतिर यता लाग्छौँ। यहाँ भनेको छ, यहाँ सल्युसन ए नम्बरमा हेर्न सक्नुहुन्छ। यसको चाहिँ सल्युसन राम्रोसँग गरेको छ, आफै अनुसार यसलाई प्र्याक्टिस गर्नु होला है त। मैले यसरी स्क्रोल गर्छु यसलाई। यसरी हामीले राम्रोसँग यसलाई पढ्ने है त। र यसरी बीमा पनि यसरी दिएको छ। अर्को चाहिँ हामी अगाडि बढ्छौँ र सीको पनि यहाँ होइन भनेको छ। यसरी हामीले सेमी एनुअल निकाल्न भनेछ। नेपाली र इङ्ग्लिस दुवैको लागि हो, राम्रोसँग यसलाई प्र्याक्टिस गर्नुहोला है त। यसरी हामी तल जान्छौँ र अर्को यसरी गरी हामी चाहिँ अगाडि जान्छौँ क्वेसन नम्बर 3मा। यसरी यो पनि दिएको छ, The present population of a municipality is 20,000 and the annual population growth rate is 3%. र एउटा नगरपालिकाको हालको जनसङ्ख्या 20,000 छ र त्यहाँको वार्षिक जनसङ्ख्या वृद्धि दर 3% रहेको छ भने हामीले क्वेसन नम्बर एबिसीको यहाँ चाहिँ पढ्छौँ। र यसरी हामीले यसको सल्युसनतिर लाग्छौँ है त। यसरी यहाँ हेर्न सक्नुहुन्छ सल्युसनतिर। अब एमा, बीमा, सीमा तिनटैको यहाँ राम्रोसँग गरिएको छ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। क्वेसनहरू पहिला पढ्नुहोस् राम्रोसँग, त्यसपछि हामीले एन्सरतिर यसो हेरे हुन्छ है त। यसरी हामीले अब चाहिँ ग्रुप बीमा हामी आउँछौँ, इन्टर गर्छौँ। सो यहाँ क्वेसन नम्बर 4 मा भनेको छ, according to the money exchange rate at a certain time, 1 American dollar, हैन, was equal to Rs 136.04, हैन, गरी तपाईँ यहाँ मुद्रा विनिमय दर अनुसार कुनै समयमा 1 अमेरिकन डलर बराबर 136.04 थियो भने अब यसको हामीले निकाल्ने हो। एबिसी क्वेसनहरू दिएको हुन्छ। सो सलक्कै हामीले क्वेसनहरू पढ्नुहोस्। पढिसकेपछि अब हामी चाहिँ सल्युसनतिर जान्छौँ। अब यहाँ सल्युसनमा ए नम्बरमा भन्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यसको कसरी निकालेको छ, यहाँ आफै एकछिन हेर्नुहोला है त। यसरी हामीले बीमा पनि यसको दिएको छ, नेपाली मुद्रा हैन, अवमूल्यन पछि, आफ्टर डिभ्यालुएसन भन्ने छ। सो यसरी हामीले यसलाई पढ्ने बी नम्बरको पनि। र अर्को यहाँ भनेको सी नम्बरमा पनि हामी यहाँ भनेको छ, यसरी हामीले यसलाई हेर्ने है त। ल, यसको चाहिँ बीको यहाँ भनेको छ, यसरी यसलाई हेर्नुहोला है। हेरिसकेपछि अब चाहिँ हामी नेक्स्ट क्वेसनमा इन्टर गर्छौँ है त। सो क्वेसन नम्बर 5 मा भनेको छ, the vertical height of a square base pyramid is 24 centimeter and the length of the base side is 14 centimeter भनेर यहाँ भनेको छ। वर्ग आधार भएका पिरामिडको, हैन, टाढो उचाइ 24 सेन्टिमिटर र आधार भुजाको लम्बाइ 14 सेन्टिमिटर छन् भने अब यसरी हामीले एबिसी क्वेसनहरू पढ्ने, पढिसकेपछि हामीले यसलाई कसरी निकाल्ने त भनेर चाहिँ सल्युसनमा यहाँ हेर्न सक्नुहुन्छ। एमा भनेको छ, हैन, त्रिभुजाकार सतहको क्षेत्रफल, area of a triangular surface 1/2 AL भनेर यहाँ भनेको छ, जहाँ चाहिँ ए इक्वल टु आधारभूत भुजा र यहाँ चाहिँ आधार भुजा भनेछ, छड्के उचाइ यहाँ भनेछ। बी नम्बर पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ निकाल्ने हो भनेर हामी चाहिँ हेर्ने हो है त। यसरी सी नम्बर पनि भनेको छ, छड्के उचाइ, हैन, एल भनेर यहाँ भनेको छ। हामीले पुरा सतहको क्षेत्रफल यसरी निकाल्ने हो, हेर्नु होला है त। एकदम राम्रो छ निकाल्ने प्रक्रिया, तपाईँले खालि प्र्याक्टिस गर्दै जाने हो है त। र क्वेसन नम्बर 6 मा भनेको छ, a solid object made of a cone and a cylinder is given in the figure। तपाईँको यहाँ चित्रमा सोली र बेलन मिली, हैन, बनेको ठोस वस्तु दिएको छ भने हामीले यसरी यसलाई हेर्ने हो। 25 सेन्टिमिटर, 32 सेन्टिमिटर र 14 सेन्टिमिटर। अब यसको हामीले चाहिँ तल हेर्नु होला, यहाँ कति कति छ भनेर दिएकै छ। सो क्वेसन नम्बर एबिसीमा हेर्नु होला है। क्वेसन हेरिसकेपछि हामीले चाहिँ सल्युसनतिर जान्छौँ। सो यहाँ सल्युसनमा ए नम्बरमा भनेको छ, दुईवटा टु कर्भ सर्फेस हुन्, one from cylinder, one from cone भनेर चाहिँ भनेछ भने बीमा यहाँ सोलीको छड्के उचाइ 25 सेन्टिमिटर, अर्धव्यास are equal to 7 centimeter भनेर यहाँ भनेको छ। सोलीको उचाइ यहाँ भनेछ। यसरी तपाईँले यसको फर्मुलाहरू हेर्नुहोला र यसरी हामीले गरिएको छ भनेर थाहा हुनुहोला है त। अर्को चाहिँ सीमा यहाँ भनेको बेलनाको आयतन भनेर चाहिँ यहाँ भनेछ। यसरी हामीले यसलाई हेर्ने हो है। हेरिसकेपछि हामीले यो सबै चाहिँ प्र्याक्टिस गर्नुहोला। अर्को चाहिँ क्वेसन नम्बर नेक्स्टमा हामी आउँछौँ, क्वेसन नम्बर 7। र 7 मा भनेको छ, the length, breadth and height of a rectangular classroom are 18 feet, 14 feet and 10 feet respectively. In the classroom there are two windows with size 6 feet into 4 feet and two doors with size 6 feet into 3 feet भनेर यहाँ भनेको छ। अथवा नेपालीमा भनेछ, एउटा आयताकार कक्षा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 18 फिट, 14 फिट र 10 फिट छन्। उक्त कक्षा कोठाको 6 फिट इन्टु 4 फिट नाप भएका दुईवटा झ्यालहरू र 6 फिट इन्टु 3 फिटका दुईवटा ढोकाहरू छन् भनेर हामी चाहिँ क्वेसन नम्बर एबिसी होइन, एबी मात्रै छ यसमा। यो चाहिँ पढ्नुहोस्, पढिसकेपछि हामीले सल्युसनतिर लाग्छौँ है त। ए भने यहाँ क्वेसन नम्बर एमा भनेको छ, कोठाको जम्मा क्षेत्रफल भित्ता प्लस सिलिङ भनेर यहाँ भनेको छ, 2H L plus B plus L into B भनेर यहाँ दिएको छ। फर्मुला अनुसार यसरी पढ्नु होला र कसरी निकालिएको छ भन्ने हामीले राम्रोसँग यसलाई हेर्नु होला है त। यसरी चाहिँ हामीले यसलाई हेर्ने, हेरिसकेपछि बीको पनि यहाँ हेर्न सक्नुहुन्छ है त। अर्को चाहिँ क्वेसन नम्बर हामी नेक्स्ट ग्रुप सीमा जान्छौँ, क्वेसन नम्बर 8 मा है। र यहाँ भनेको छ, the first and last term of a arithmetic series are 5 and 329 respectively. The sum all of, हैन, all term is 4676 भनेर यहाँ भनेको छ भने अब जस्तै भने चाहिँ एउटा समानान्तरीय श्रेणीको पहिलो पद र अन्तिम पद क्रमशः 5 र 329 छन्। सबै पदहरूको योगफल 4676 छन्। अब एबिसी हामीले यसरी क्वेसनहरू हेर्नुहोस्, नेपालीमा इङ्ग्लिसमा दुवैमा छ। यो हेरिसकेपछि हामीले सल्युसनतिर लाग्छौँ है त। ए को यहाँ भन्छ, तपाईँले यसरी पढ्नुहोला। पढिसकेपछि अब यहाँ बीमा भनेको छ, सो निकालेछ। सो यसरी तपाईँले यसलाई आफै अनुसार पढ्नुहोस् र प्र्याक्टिस गर्नुहोस् है त। यसरी हामी अगाडि बढ्छौँ र यहाँ सीमा भनेको छ, सीमा पनि यो नयाँ योगफल भनेर चाहिँ दिएको छ। यसरी तपाईँले राम्रोसँग प्र्याक्टिस गरेको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है त। अर्को क्वेसन नम्बर 9 मा हामी आउँछौँ र यहाँ भन्छ, in a positive number of two digit the product of two digit is 27 when 54 is a subtract from the number the places of the digit are interchange भनेर यहाँ भनेको छ भने जस्तै दुई अङ्कले बनेको एउटा धनात्मक सङ्ख्यामा अङ्कहरूको गुणनफल 27 छ, उक्त सङ्ख्याबाट 54 घटाउँदा सो सङ्ख्याको अङ्कहरूको स्थान बदलिन्छन्। सो एबिसी क्वेसनहरू पढ्नुहोस् है। पढिसकेपछि अब हामीले सल्युसनतिर यहाँ चाहिँ जान्छौँ है त। यसरी चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले गाह्रो भयो भने हैन हेर्नलाई भने तपाईँको यो पिडिएफमा राखिदिन्छु, तपाईँहरूले यहाँबाट हेर्नुहोला है त। सो क्वेसन नम्बर एबिसी तिनटैको यहाँ चाहिँ राम्रोसँग गरिएको छ। स्थान परिवर्तन गर्दा बन्ने सङ्ख्या नम्बर आफ्टर चेन्जिङ डिजिट भनेर यहाँ भनेको छ। यसरी तपाईँले बीको हेर्न सक्नुहुन्छ है। बीको हेरिसकेपछि हामी सीको पनि यहाँ राम्रोसँग हेर्न सकिन्छ है त। सो यसरी तपाईँले हेर्नुहोला। क्वेसन नम्बर 10 मा हामी आउँछौँ र यहाँ चाहिँ भनेको छ क्वेसन नम्बर ए सिम्प्लिफाई अथवा सरल गर्नुहोस् भनेर, र बीमा भनेको छ यो पनि त्यही सरल गर्ने र यहाँ क्वेसनहरू हेर्नुहोला। त्यसपछि हामी चाहिँ सल्युसनतिर लाग्छौँ। यहाँ भनेको छ सिम्प्लिफाई हल गरिएको छ, तपाईँले एकछिन हेर्नुहोला है त। यसरी चाहिँ बीमा हेर्छौँ हामी र बीलाई पनि राम्रोसँग सरल गरिएको छ हैन, सोल्भ गरिएको छ। यसलाई पनि तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुहोला कसरी चाहिँ भएको छ है त। यसरी हामी चाहिँ नेक्स्टमा आउँछौँ ग्रुप डीमा, जुन चाहिँ यहाँ भनेको क्वेसन नम्बर 11 है। र यहाँ भनेको छ इन the adjoining figure हैन, triangle PQR parallelograms PQRS and the PQTU है are standing on the same base PQ and between the same parallel lines PQ and UR भनेर यहाँ भनेको छ। जसरी नेपालीमा भनेको छ सँगै चित्रमा है, यहाँ चाहिँ ट्रायङ्गल PQR समानान्तर चतुर्भुजहरू PQRS र PQTU एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र UR का बीच रहेका छन् भनेर हामीले चाहिँ यहाँबाट यहाँ चित्रमा हेरे अनुसार हामीले बुझ्न सकिन्छ। सो यहाँ चाहिँ भनेको छ क्वेसन नम्बर एबीमा यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ भनेको छ, पढ्नुहोला। त्यसपछि हामी सल्युसनतिर एकछिन जान्छौँ है त। र एमा भनेको छ यहाँ तपाईँले यहाँ हेर्नुहोला, समानान्तर चतुर्भुज PQRS का क्षेत्रफल समानान्तर चतुर्भुज PQTU को क्षेत्रफल एरिया प्यारालेलोग्राम्स हैन PQRS area of the parallelograms PQTU भनेर यहाँ भनेको छ। यसरी हामीले सोल्युसन गर्ने र अर्को बीमा यहाँ चाहिँ प्रमाण अथवा प्रुफ गर्ने हैन, यसरी हामीले यसलाई हेर्ने। अर्को चाहिँ क्वेसन नम्बर 2 मा पनि जान्छौँ, यहाँ दिएको छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ र प्र्याक्टिस चाहिँ गर्न सक्नुहुन्छ है त। अर्को नेक्स्टमा आउँछौँ हामी। यसरी चाहिँ क्वेसन नम्बर 12 मा आउँछौँ। यहाँ भनेको छ in the given figure is the center of a circle where center angle AOC is equal to 140 degree अथवा भनेको छ दिएको चित्रमा हैन वृत्ताकारको केन्द्रबिन्दु हो जहाँ केन्द्रिक हैन कोण AOC बराबर 140 डिग्री छ। अब तपाईँले भेन चित्र यहाँ चाहिँ त्यो हेर्न सक्नुहुन्छ है। त्यो चित्रहरू हेरिसकेपछि हामीले क्वेसन नम्बर ABC चाहिँ यहाँ सर्लक्कै हेर्ने हैन। हेरिसकेपछि अब चाहिँ सल्युसनतिर आउँछौँ। सो यहाँ भनेको छ सोल्युसनहरू राम्रोसँग ABC चाहिँ गरिएको छ, आफै एकचोटि हेर्नुहोला, राम्रो हुन्छ हैन। प्र्याक्टिस गर्नुहोला कापीमा, प्र्याक्टिस गरेपछि अलिक अझै राम्रो हुन्छ है त। सो यहाँ मैले स्क्रोल गरेँ, ABC चाहिँ हेर्न सक्नुहुन्छ। अर्को चाहिँ क्वेसन नम्बर 13 मा आउँछौँ। यहाँ भन्छ construct a triangle CAT having sides AT 4 cm 4.4 centimeter AC 5.5 centimeter and यसरी तपाईँ क्वेसनहरू दिएको छ र क्वेसन नम्बर ABC यहाँ भनेको छ। सो यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्वेसनहरू, बी को पनि यहाँ दिएको छ। यसरी हामीले चाहिँ क्वेसनहरू हेर्नुहोस्। हेरिसकेपछि अब हामी चाहिँ सल्युसनतिर आउँछौँ है। यहाँ कन्स्ट्रक्सन जो चाहिँ रचना चरणहरू भनेको छ, तपाईँहरू यसरी हेर्नुहोस्। पहिला चाहिँ फिगर हेरिसकेपछि हामीले यसको चाहिँ सर्लक्कै क्वेसनहरू भनेछ र हामी चाहिँ यसको रिजन सहित चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी गर्ने हो है त। अर्को चाहिँ क्वेसन नम्बर यहाँ सीमा प्रुभ गर्न भनेछ है त। सो क्वेसनहरू पढ्नुहोस्। क्वेसनहरू हेरिसकेपछि राम्रोसँग अब हामी चाहिँ यसको एन्सरतिर जान्छौँ है त। क्वेसन यहाँ भनेको छ 14मा, in the given figure height of electric pole PQ is 18 meter and height of a main RS is 1.5 meter. SQ represent the distance between the electric pole and main where PRT equal to 30 degree। यहाँ भनेको छ चाहिँ तपाईँको नेपालीमा पनि दिएको छ, यसरी सर्लक्कै पढ्नुहोस् क्वेसन। त्यसपछि यहाँ फिगर हेर्न सक्नुहुन्छ है। यो फिगर हेरिसकेपछि क्वेसन नम्बर ABCD को चाहिँ हामीले हेर्ने। हेरिसकेपछि अब चाहिँ हामी चाहिँ क्वेसनतिर अथवा एन्सरतिर चाहिँ सल्युसनतिर जान्छौँ। एबिसी यहाँ भनेको सबैको राम्रोसँग दर्शकले आफूभन्दा माथिको वस्तुलाई हेर्दा दृष्टि रेखाले दीक्षित रेखासँग बनाएको कोणलाई उत्तरांश कोण भनिन्छ भनेर यहाँ भनेको छ, इङ्ग्लिसमा पनि छ। सो दुवैको लागि एकदम महत्त्वपूर्ण हुनेछ। सो यसरी चाहिँ बीको सीको यहाँ राम्रोसँग गरेको छ। आफै जब प्र्याक्टिस गर्नुहुन्छ नि सो राम्रो हुन्छ कि, त्यही भएर आफै अनुसार क्वेसनहरू हेरेर सोल्युसन कसरी हो गरिएको छ त्यो अनुसार गर्नुहोस्, ठ्याक्क तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी चाहिँ सी डीको पनि यहाँ दिएको छ, यसरी चाहिँ राम्रो हुन्छ है त। अर्को चाहिँ क्वेसन नम्बर नेक्स्टमा आउँछौँ, क्वेसन नम्बर 15मा, the marks obtained by 20 student in an examination with full marks 50 are given in the following table। अथवा यहाँ भनेको छ नेपालीमा 50 पूर्णाङ्कको एउटा परीक्षामा 20 जना विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्क निम्न तालिकामा दिएको छ। सो यसरी तपाईँले प्राप्ताङ्कहरू हेर्न सक्नुहुन्छ, विद्यार्थीको सङ्ख्या हेर्न सक्नुहुन्छ। सो यसरी क्वेसनहरू हामी चाहिँ हेर्छौँ। एबिसिडी यहाँ दिएको छ क्वेसनहरू। सो सर्लक्कै पढ्नुहोस्। पढिसकेपछि अब हामी चाहिँ सोल्युसनतिर जान्छौँ। ए को भन्छ सबैभन्दा बढी बारम्बारता 7 भएको श्रेणी 30 हैन देखि 40 सम्म यहाँ दिएको छ भने बी को यहाँ चाहिँ भनेको छ सञ्चित बारम्बारता हैन सिएफ भनेछ। यसरी चाहिँ निकालेको छ त्यो कोठाबाट। यसरी हामीले यो चाहिँ पढ्ने अथवा एन इक्वल टु 20 आएको छ भने मिडियन पोजिसन यहाँ दिएको छ, त्यो पनि पढ्नु होला है त। यसरी पढिसकेपछि अथवा प्र्याक्टिस गरिसकेपछि सीमा यहाँ आउँछौँ। यो पनि त्यही दिएको छ। यसरी यसले फिगर हेर्नुहोस्। हेरिसकेपछि सिग्मा एफएम हैन 580 भनेर चाहिँ यहाँ दिएको छ। कसरी भनेको छ एकदम राम्रो हुन्छ हेरेपछि हैन, यसो हेर्नुहोस्। हेरिसकेपछि अब हामीले चाहिँ यहाँ लास्ट क्वेसनमा आउँछौँ, क्वेसन नम्बर 16मा। यहाँ भनेको छ two cards are drawn randomly one after another without replacement from a well shuffled deck of 52 cards। यहाँ भनेको सम्भाव्यताबाट आएको छ। सो यसरी तपाईँले यहाँ क्वेसनहरू पढ्नुहोस्। एबिसिडी यहाँ भनेको छ। सो क्वेसनहरू पढेर अलि राम्रो हुन्छ कि एन्सर हेर्दा क्वेसन पहिले पढ्नुहोस्। यसरी पढिसकेपछि हामी चाहिँ यता स्क्रोल गरिसकेपछि सल्युसनतिर आउँछौँ। अब एमा स्वतन्त्र घटनाहरू इन्डिपेन्डेन्ट इभेन्ट्स, बीमा वृत्तचित्र बनाउने ड्र ट्री डायग्राम भनेर यहाँ दिएको छ, यसरी बनाइएको छ। सो यसरी चाहिँ फर्स्ट गरी चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ कसरी चाहिँ बनाइएको छ भनेर हामीले राम्रोसँगले हेर्ने है। सीमा पनि यसरी राम्रोसँग बनेको छ। त्यसरी हामीले हेरिसकेपछि एकदम राम्रो हुन्छ हैन। र डी नम्बरको पनि यहाँ दिएको छ, तपाईँहरूले यसरी चाहिँ यसलाई राम्रोसँग पढ्नुहोस् र यसलाई चाहिँ कसरी चाहिँ गरेको छ सबै क्वेसनहरूको एन्सरहरू राम्रोसँग यहाँ राखिदिएको छ। यसरी तपाईँले पढ्नुभयो भने हैन, पढ्नुभयो भने तपाईँले एकदम राम्रो हुन्छ र प्र्याक्टिसको लागि एकदम हैन एक्टिभ हुनुहुन्छ। त्यसैले तपाईँले यो क्वेसनहरूको साथ एन्सरहरू पनि रहेको छ, सबैले यसलाई पढ्दै गर्नुहोला क्वेसनहरू। भिडियो अलि लङको कारणले गर्दा म चाहिँ सबै पढ्न सकिनँ। सो तपाईँहरूले भिडियोलाई पोज गर्दै हेर्नुभयो भने हैन बुझ्न सक्नुहुन्छ, अथवा यसको मैले पिडिएफहरू चाहिँ त्यही डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हैन पोज गर्दै हेर्न सक्नुहुन्छ। सो यसरी सबैको लागि हैन बेस्ट अफ लक भन्दै यस भिडियो आज म बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद।